दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। एमसीसीमा देउबाको ताकेताले गठबन्धनमा कम्पन। ओली जति उफ्रेपनी एमालेलाई सुकेनास लाग्दै गएको छ माओवादी नेता। सर्वसम्मत नभए माओवादी पनि चुनावी प्रतिस्पर्धामा जाने। संसद बैठक अघि कार्यव्यवस्था परामर्श समितिको बैठक बस्दै। जसपाका पूर्व सांसद गुप्तालाई एमालेमा प्रवेश गराउँदै ओली। पढ्न पाइने भो मदन भण्डारीका चिठी पत्र। एमाले विरुद्धको गठबन्धनमा न्यायाधीश, निर्वाचन आयोग र सभामुखसम्म विशाल भट्टराई। एमसीसी मुद्दामा गठबन्धन टुटाउने षड्यन्त्र सफल हुँदैन गठबन्धन। बहादुरगञ्जको विशाल जनसभालाई सम्बोधन गर्न कपिलवस्तु पुगे ओली। देउबाले अब गुटको राजनीति गर्नुहुन्न रामहरि खतिवडा। अब समाचार विस्तारमा। एमसीसीमा देउबाको ताकेताले गठबन्धनमा कम्पन। कांग्रेस महाधिवेशनबाट सभापति चुनिए लगत्तै प्रधानमन्त्री शेरबहादुर देउबाले 4 वर्षदेखि संसदमा अड्किएको एमसीसी सम्झौता अनुमोदन गर्न हतारो देखाएपछि सत्ता गठबन्धन दलबीच गठबन्धनको भविष्यलाई लिएर संशय पैदा भएको छ। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री देउबाले यही सातादेखि सम्झौता अनुमोदन गर्नुपर्ने भन्दै समर्थनका लागि आग्रह गरेपछि सत्ता घटक 5 मध्ये माओवादी केन्द्र र एकीकृत समाजवादी अप्ठ्यारोमा परेका हुन्। एमसीसी सम्झौताका कतिपय प्रावधान राष्ट्रहित विपरीत रहेको भन्दै माओवादी र एकीकृत समाजवादीले यथास्थितिमा पारित नगर्न दबाब दिइरहेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। ओली जती उफ्रेपनी एमालेलाई सुकेनास लाग्दै गएको छ माओवादी नेता। नेकपा माओवादी केन्द्रका नेता मुक्ति प्रधानले केपी ओली जती उफ्रेपनी एमालेलाई सुकेनास लाग्दै गएको दावी गरेका छन्। नेता प्रधानले भने एमाले मनोगत विषय उठाएर संसद अवरुद्ध गरिरहेको छ। एमालेकै कारण गिरिजाप्रसाद कोइरालाको पालामा पनि 57 दिन संसद चलेको थिएन। अहिलेको अवरोध संघ र प्रदेश सरकारबाट हात धुनु परेको पीडाबोध हो। ओली जती उफ्रेपनी एमालेलाई सुकेनास लाग्दै गएको छ। चन्द्रमाबाट हेर्दा आफ्नो पार्टी मात्र देखिने कुरा पनि आत्मगत हो। समृद्धि, सुशासन र सामाजिक न्यायका लागि नेकपा माओवादी केन्द्रको विकल्प छैन। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। सर्वसम्मत नभए माओवादी पनि चुनावी प्रतिस्पर्धामा जाने। अध्यक्षमा दाहाललाई कसैले चुनौती नदिए पनि त्यसपछिको कार्यकारी पद महासचिवमा कृष्णबहादुर महरा, जनार्दन शर्मा र वर्षमान पुनको दावी छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल पुस 11 र 13 मा हुने राष्ट्रिय सम्मेलनमा पेश गर्ने राजनीतिक दस्तावेज लेखिरहेका छन्। यो सम्मेलनले आगामी कार्यदिशा र नीति तय गर्नुका साथै नेतृत्व चयन गर्नेछ। नेताहरूले भने नीतिभन्दा पदाधिकारी, स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय समितिमा पर्नका लागि दौडधुप गरिरहेका छन्। पार्टीको विधानले केन्द्रीय समिति 299 जनाको व्यवस्था गरे पनि आकांक्षीहरू 3 गुणा बढी भएको माओवादीले जनाएको छ। जो पनि केन्द्रीय समिति र त्योभन्दा माथिल्लो पद अध्यक्षसँग मागिरहेका छन्। यसले अध्यक्ष हैरान हुनुभएको छ। दाहाल निकट एक नेताले भनेका छन्, कसलाई ल्याउने नल्याउने भन्नुभन्दा आवश्यक परे अध्यक्ष चुनाव गराउने पक्षमा हुनुहुन्छ। 2075 जेठमा एमालेसँग एकता गर्दा उसले 400 सदस्य भएको केन्द्रीय समिति बनाएको थियो। माओवादीको बागमती प्रदेशमा सर्वसम्मत नभए पनि चुनाव भएको छ। माओवादी नेता नारायण दाहालले पार्टीमा स्वस्थ प्रतिस्पर्धा सुरु भएको बताएका छन्। पार्टीमा आन्तरिक लोकतन्त्रको सुन्दर अभ्यास सुरु भएको छ। उनले भने, स्वस्थ ढंगले प्रतिस्पर्धा भएको छ। उम्मेद्वारले आफूलाई मात्र मत माग्ने व्यवस्था छ। अध्यक्षमा सरल सहयात्री पौडेल र दीननाथ गौतम बीच प्रतिस्पर्धा भएको थियो। यसले माओवादीको केन्द्रीय नेतृत्व चयनमा पनि चुनाव हुने संकेत देखिएको छ। माओवादी नेता राम कार्कीले सर्वसम्मत हुन नसके चुनावी बाटोबाट प्रतिस्पर्धा गर्न खुल्ला गर्नुपर्ने बताएका छन्। सर्वसम्मत भए राम्रो हो, तर भएन भने निर्वाचनबाट प्रतिस्पर्धामा जानुपर्छ, बिस्तारै अभ्यास सुरु गर्नुपर्छ। उनले भने, पार्टी अध्यक्ष दाहाललाई कसैले चुनौती नदिए पनि त्यसपछिको प्रमुख कार्यकारी पद महासचिवलाई लिएर आकांक्षीबीच पेचिलो संघर्ष सुरु भएको छ।
महासचिवमा स्थायी कमिटी सदस्यहरू कृष्णबहादुर महरा, जनार्दन शर्मा, वर्षमान पुन मुख्य दावेदारका रूपमा देखिएका छन्। पम्फा भूषाल, हरिबोल गजुरेल, गिरिराजमणि पोखरेलले महासचिवको चाहना राखेका छन्। तर निर्वाचन प्रक्रिया मार्फत चयन हुने सम्भावना कम भएकाले अध्यक्ष दाहालको सद्भाव रहने नेता नै महासचिव बन्नेछन्। काङ्ग्रेस महामन्त्रीमा दुवै युवा नेता आएकाले माओवादीमा पनि युवाको दाबी स्वाभाविक रहने नेताहरूले बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। संसद बैठक अघि कार्यव्यवस्था परामर्श समितिको बैठक बस्दै। प्रतिनिधि सभाको 10औं महाधिवेशनको दोस्रो बैठक आज मंगलबार बस्दैछ। संसद बैठक दिउँसो 1 बजेका लागि तय भएकोमा सभामुख अग्निप्रसाद सापकोटाले त्यसअघि प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाएका छन्। बैठक बिहान 11:30 बजे संसद भवन नयाँ बानेश्वर स्थित शङ्कर हलमा बस्नेछ। मंगलबारको बैठकमा सरकारले एमसिसि टेबल गराउने तयारी गरेको भए पनि बैठकको सम्भावित कार्यसूचीमा एमसिसि परेको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदको नवौं अधिवेशनका सबै बैठक अवरुद्ध गरेको थियो, जसले 10औं महाधिवेशनका बैठक पनि चल्न नदिने रणनीति तय गरेको छ। मंसिर 28 गते बसेको 10औं महाधिवेशनको पहिलो बैठकमा पनि एमालेका सांसदहरूले नाराबाजी गरेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। जसपाका पूर्व सांसद गुप्तालाई एमालेमा प्रवेश गराउँदै ओली। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सोमबार राति रूपन्देही पुगेका छन्। सोमबार राति 8 बजे भैरवा आएका उनी मणिग्राम स्थित ड्रिमल्यान्ड होटलमा बसेका छन्। मंगलबार दिउँसो कपिलवस्तुको बहादुरगञ्जमा पुराना नेता मंगल प्रसाद गुप्ता सहित ठूलो संख्यामा एमाले प्रवेश गर्ने कार्यक्रममा सहभागी हुन अध्यक्ष ओली रूपन्देही पुगेको एमाले सचिव छविलाल विश्वकर्माले बताएका छन्। मौसम खराबीले नियमित उडानमा समस्या भएकाले अध्यक्ष ओली एक दिन पहिले नै आएको एमाले नेताको भनाइ छ। यसअघि मंसिर 1 गते बाँकेको नेपालगञ्जमा नेता पशुपति दयाल मिश्र सहित 4500 नेता कार्यकर्ता प्रवेश कार्यक्रममा ओली पुगेका थिए। पूर्व सांसद गुप्ता 2074को निर्वाचनमा कपिलवस्तु 3बाट संघीय समाजवादी फोरमको उम्मेद्वार भएका थिए। उनी काङ्ग्रेसका अभिषेक प्रताप शाहसँग निकटतम प्रतिद्वन्द्वी थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। पढ्न पाइने भयो मदन भण्डारीका चिठीपत्र। स्वर्गीय मदन भण्डारीका भूमिगतकालीन हस्तलिखित दस्तावेज सहजै अध्ययन गर्न पाइने भएको छ। राष्ट्रिय अभिलेखालय र मदन भण्डारी स्मृति प्रतिष्ठानको वेबसाइटमा ती दस्तावेज राखिँदैछन्। यही पुस 10 गते ती सामग्री वेबसाइटमा हेर्न पाइनेछ। प्रतिष्ठानका अध्यक्ष गुरु बरालले भन्नुभयो, पार्टी, राज्य, समाज र आन्दोलनको लोकतान्त्रिकरण गर्न पार्टीभित्र भएका राजनीतिक तथा वैचारिक बहसको सिलसिलेवार पक्षलाई उत्खनन गर्न प्रमाणिक दस्तावेज सार्वजनिक गर्न खोजेका हौं। कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्न त्यो बेलाका पेचिला राजनीतिक बहस कस्ता थिए भन्ने अध्ययन गर्न यी दस्तावेजले सहयोग पुर्याउनेछ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमाले विरुद्धको गठबन्धनमा न्यायाधीश, निर्वाचन आयोग र सभामुखसम्म विशाल भट्टराई। नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व सचेतक विशाल भट्टराईले एमाले विरुद्धको गठबन्धनमा सर्वोच्चका न्यायाधीशदेखि निर्वाचन आयोग र सभामुखसम्म सामेल भएको आरोप लगाएका छन्। खोटाङको दिप्रुङ दुईचुम्मा गाउँपालिकाको पञ्चमी बजारमा सोमबार आयोजित सभालाई सम्बोधन गर्दै भट्टराईले एमाले विरुद्ध लड्ने साहस अन्य दलमा नभएको दावी गरेका छन्। एमाले कमजोर छ भन्छन् एकातिर, अर्कातिर 5वटा पार्टी एक भएका छन्। त्यसमा सर्वोच्च अदालतका केही न्यायाधीशहरू मिसिएका छन्। त्यो गठबन्धनमा निर्वाचन आयोग छ, त्यो गठबन्धनमा सभामुख पनि सामेल छन्। भट्टराईले भने, बिचराहरूलाई एमालेसँग एक्लै एक्लै लड्ने साहस छैन, उनीहरूलाई काङ्ग्रेसकै बैशाखी चाहिन्छ। एमाले बलियो भएकै कारण आफ्नो पार्टीले निष्कासन गरेको मान्छेहरूको हस्ताक्षर र शनाखत गरेर निर्वाचन आयोगले पार्टी फुटाएको भट्टराईले तर्क गरे। एमालेबाट निष्कासनमा परेका सांसदहरूको पद जोगाइदिएर सभामुखले पार्टी विभाजनमा मतियारको भूमिका खेलेको उनको आरोप थियो। भट्टराईले सर्वोच्च अदालतको बाधकका कारण यो बेला मुलुकमा ताजा जनादेश सहितको सरकार आउन नपाएको बताएका छन्। केपी ओलीले प्रतिनिधि सभा विघटन गरेको सदा सदाका लागि थिएन। 6 महिनापछि ताजा जनादेश सहितको संसद ल्याउने गरी विघटन गर्नुभएको थियो। भट्टराईले भने, त्यो संविधान विघटन होइन, व्यवस्था विघटन होइन। हामीले विघटन गरेको भनेको 6 महिनाभित्र अर्को चुनाव गर्नका लागि थियो। यस बेला ताजा जनादेश सहितको मुलुकमा सरकार आइसक्थ्यो, तर सर्वोच्च अदालतले चुनाव गर्न दिएन। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमसिसि मुद्दामा गठबन्धन टुटाउने षड्यन्त्र सफल हुँदैन गठबन्धन। पाँच दलीय गठबन्धनका शीर्ष नेताहरूले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसि अनुमोदनको आश्वासन दिएर एमाले अध्यक्ष केपी ओलीले गठबन्धन टुटाउने दाउपेच गरेको दावी गरेका छन्। तर यस्तो दाउपेच सफल हुन नदिने उनीहरूको भनाइ छ। गठबन्धनका शीर्ष नेताहरूले एमसिसीको मुद्दामा राष्ट्रिय हित अनुकूल सहमति जुटाउने र अहिलेको गठबन्धन टुट्न नदिने दावी गरेका छन्। ओलीको दाउपेचप्रति आफूहरू सचेत रहेको उनीहरूको भनाइ छ। आइतबार पाँच दलीय गठबन्धन र सर्वदलीय बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसि अनुमोदनका लागि प्रस्ताव गरेको अर्को दिन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एमसिसीका कारण गठबन्धन तलमाथि नहुने दावी गरेका हुन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, बहादुरगञ्जको विशाल जनसभालाई सम्बोधन गर्न कपिलवस्तु पुगे ओली। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कपिलवस्तु पुगेका छन्। जिल्लाको बहादुरगञ्जमा आज आयोजना हुन लागेको सभालाई सम्बोधन गर्न ओली सोमबार साँझ रूपन्देही पुगेका हुन्। आज बहादुरगञ्जमा हुने विशाल जनसभाबाट नेपाल समाजवादी लगायतका पार्टीका कार्यकर्तालाई एमालेमा भित्राउन नेकपा एमाले नाम टिपाउने काम भइरहेको जनाएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, देउबाले अब गुटको राजनीति गर्नुहुन्न रामहरि खतिवडा। नेपाली काङ्ग्रेसका नवनिर्वाचित केन्द्रीय सदस्य रामहरि खतिवड़ाले अब पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले गुटको राजनीति नगर्ने बताएका छन्। नेता खतिवड़ाले भने नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले अब गुटको राजनीति गर्नुहुन्न, जुटको राजनीति गर्नुहुन्छ। उहाँले गुटको बैठक पनि बोलाउनुहुन्न। उहाँ दुईचोटि सभापति बनिसक्नु भएको छ, अब सभापति बन्नु पनि छैन। जनकपुरमा रहेका नेता खतिवड़ाले प्रदेश 2 को अधिवेशनमा सकेसम्म सर्वसम्मतिमै नेतृत्व छान्ने प्रयास भइरहेको बताएका छन्। उनले भने प्रदेश 2 मा सकभर निर्विरोध गरौं भन्ने छ, नभए स्वस्थ प्रतिस्पर्धा हुन्छ। हामी कसैलाई हटाउने र जिताउने होइन, गुटका आधारमा योग्य मान्छेलाई पन्छाउने पनि होइन, नेतृत्वमा स्थापित गराउनेतिर लाग्छौं। विमलेन्द्र निधिले शेरबहादुर देउवालाई सभापति बनाउन सहयोग गर्नुभयो। अब देउवाले निधिका उम्मेद्वारलाई सहयोग गरे हुन्न भन्ने पत्रकार धमलाको प्रश्नमा खतिवड़ाले भने पार्टीको नेतृत्व भनेको एउटै परिवार वा घरमा सीमित हुनुहुन्न, त्यसो भएमा जनतामा पनि काङ्ग्रेसप्रति आकर्षण बढ्छ। निधि उदाहरणीय नेता हो, हिजो देउबासँगै रहनु भएको नेता हो। देउबाले उहाँलाई उपसभापति पनि बनाउनु भएकै हो।